कस्तो सम्म रह्यो भन्दाखेरि जनताले चुनावका समयमा उम्मेद्वार पनि हेर्नु नपर्ने, को उम्मेद्वार छ भन्ने कुरा पनि चासो पनि भएन। भयो के त भन्दाखेरि यसपटक नयाँलाई दिनुपर्दछ भन्ने मान्यताका आधारमा आज मुलुकमा जुन प्रकारको परिवर्तन आएको छ, यो परिवर्तन एक प्रकारले भन्नुहुन्छ भने जसले यो परिवर्तन रोजे उनीहरू नै सबभन्दा ज्यादा असुरक्षित हुने अवस्था उत्पन्न भएको छ। तपाईँ हामी सबैलाई थाहा छ, चुनावका समयमा एउटा नारा लगाइयो, चुपचाप घन्टी छाप भन्ने। अर्को अर्थमा भन्ने हो भने दल नबदल्ने, मत बदल्ने। यसपटक त नयाँलाई रोज्ने भन्ने प्रकारको मान्यता अगाडि बढाइयो र सबभन्दा धेरै एक प्रकारले भन्नुहुन्छ भने गरिबीमा बाँचेका, अभावमा बाँचेका मान्छेहरूले नयाँ आए त चमत्कारै हुन्छ भन्ने प्रकारको मान्यता राखी। राजनीतिक दलहरूसँग सम्बन्ध पनि नबिगार्ने, भोट पनि नदिने नीति अख्तियार गर्ने। हामीले भनेका थियौँ, भदौ 23 र 24 गतेको परिवर्तन कुनै मुलुकलाई अगाडि बढाउनका लागि गरिएको परिवर्तन होइन। यो मुलुकलाई पछाडि फर्काउनका लागि गरिएको षड्यन्त्र हो भन्ने कुरा हामीले गर्यौँ। एक प्रकारले भन्नुहुन्छ भने भदौ 23 र 24 गते भूराजनीतिक द्वन्द्वलाई एक प्रकारले सहयोग पुर्याउने उद्देश्यका साथ मञ्चन गरिएको नाटक थियो भन्ने कुरालाई हामीले अगाडि सार्यौँ। जनताका मनमा परिरहेको आशंका र अविश्वासलाई पनि स्पष्ट पार्ने कोसिस गर्यौँ। हामीले भन्यौँ, 23 गते स्कुले केटाकेटीहरूको हत्या पनि आफैमा षड्यन्त्रको कडी हुन सक्दछ। शान्तिपूर्ण जुलुसलाई जेनजी अभियानकर्ताहरूले हाम्रो जुलुस शान्तिपूर्ण हुनेछ, हामी निषेधित क्षेत्र तोड्ने छैनौँ, निषेधित क्षेत्र तोडिसकेपछि अब हाम्रो कार्यक्रम अन्त्य भयो भन्ने घोषणा गरिसकेपछि अचानक मोटरसाइकलमा सवार दस्ताहरू सयौँको सङ्ख्यामा आएर निर्बोध केटाकेटीहरूलाई संसद भवनभित्र प्रवेश गराइकन नियोजित ढङ्गले हत्या गराउने काममा संलग्न भएकाहरूको खोजी गर्नुपर्दछ र उनीहरूको योजनालाई बाहिर ल्याउनु पर्दछ, त्यसका षड्यन्त्रकारीहरूलाई दण्डित गर्नुपर्दछ भन्ने मान्यता हामीले निरन्तर राखिरह्यौँ। तर पनि कस्तो प्रकारको मान्यता बनाइयो त भन्दाखेरि 23 गतेको घटनाका सन्दर्भमा सत्ता जिम्मेवार हो, सत्ताको प्रमुखका रूपमा नेकपा एमालेको अध्यक्ष जिम्मेवार हो, केटाकेटीको हत्या गर्ने हत्याराहरूको पार्टीलाई भोट दिनु हुँदैन भन्ने प्रकारको मान्यता बनाएर एक प्रकारले भन्ने हो भने जनता र राष्ट्रका लागि सबभन्दा ज्यादा बलिदानीपूर्ण कामबाट अगाडि बढेको पार्टीलाई चुनावका माध्यमबाट दण्डित गर्ने काम भयो।